टरस वृष राशि,
यस महिनामा सूर्य, मंगल, बुध र शुक्र वृश्चिक राशिमा गोचर गर्दैछन्, जुन वृष राशिको सप्तम भावमा पर्दछ। गुरु कर्कट राशिमा उच्चस्थ भएकोले शुभ दृष्टि प्रदान गर्दछ। शनि मीन राशिमा हुँदा लाभ भाव बलियो बनेको देखिन्छ। यस महिनालाई परिश्रमम बिना सिद्धिर्न भवति भन्ने भावले चिनाउँछ। कर्म प्रधान महिनाको रूपमा तपाईले लिन सक्नुहुनेछ। तसर्थ शिक्षा र बुद्धि विवेकको क्षेत्रलाई विचार गर्दा गुरुको शुभ दृष्टि पाँचौं भावमा परेकाले अध्ययनमा गहिरो सोच, स्मरण शक्ति र तर्क शक्ति बढ्नेछ। विद्यार्थीहरूले विशेष गरी विज्ञान, वाणिज्य र दर्शन शास्त्रमा उत्कृष्ट प्रदर्शन गर्नेछन्। माघ फाल्गुनमा हुने प्रतिस्पर्धाको तयारीका लागि यो महिना तपाईका लागि लाभदायी र शुभ रहनेछ। त्यसैगरी आर्थिक र शत्रु पक्षलाई विचार गर्दा धनभावको स्वामी बुध शुभ स्थानमा रहँदा धन प्रवाह राम्रो हुनेछ। पुरानो रोकिएको रकम फिर्ता हुन सक्नेछ। तर सप्तमस्थ सूर्य मंगलले साझेदारी र वा सञ्जालका क्षेत्रमा विवाद ल्याउन सक्नेछ। त्यसैले संयमता अपनाउनु र शत्रुहरूमाथि ग्रह दृष्टिले नियन्त्रण कायम गर्नेछ। तसर्थ डराइहाल्नु पर्ने आवश्यकता रहँदैन। यसरी हेर्दा विचार गर्दा सामाजिक सञ्जालको क्षेत्रमा तपाईँ लाग्नु भएको छ, तपाईँ युट्युबर हुनुहुन्छ, तपाईँ पत्रकारी क्षेत्रमा लाग्नु भएको छ भने यस महिनामा केही झमेला लफडाहरू समेत तपाईँलाई आइपर्नेछन्। तसर्थ यसरी विचार गर्दा यी झमेलाहरूबाट बच्नका लागि तपाईँले भगवान श्री सूर्यदेवको उपासना गर्नु र सप्तमबाट दृष्टि दिइरहेको सूर्यले तपाईको लग्नमा प्रभाव बनाउँदछ। यो भनेको राज्य स्तरबाट तनाव, चिन्ता, टेन्सन समेत प्राप्त हुनेछ। तसर्थ यसरी विचार गर्दा तपाईको क्षेत्रमा विशेष गरी तपाई यदि प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, त्यसै गरी भनौँ न यो कला कौशलताको क्षेत्रमा हुनुहुन्छ भने सामान्य झमेलाहरू आइपर्न सक्ने समय रहेको कारणले गर्दा यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। र त्यसै गरी शत्रु पक्षलाई तपाईले परास्त गर्न सक्नुहुनेछ, किनभने ग्रह दृष्टिहरू बलवान रहेका छन्, जसका कारण शत्रुहरू नष्ट हुने समय रहेको छ। र यसरी विचार गर्दा आर्थिक र शत्रु पक्ष समेत तपाईका लागि फलदायी रहने देखिन्छ। व्यापारिक र पेशागत स्थितिको विचार गर्दा सप्तमस्थ ग्रहको प्रभावले व्यापारिक सम्बन्धमा सक्रियता बढ्नेछ। नयाँ पार्टनर, नयाँ साझेदारी वा बजार विस्तारको सम्भावना समेत रहनेछ। तर अहंकार वा वाणीको तीक्ष्णताले सम्बन्धमा दरार ल्याउन सक्नेछ। तसर्थ वाणीम संयच्छ सर्वदा, आफ्नो वाणीलाई सोचेर मन्थन गरेर विचार गरेर बोल्ने बनाउनु भयो भने यसले अवश्य पनि सरकारी वा प्रशासनिक कार्यबाट लाभ तपाईलाई मिल्नेछ। र त्यसै गरी विचार गरौँ वैवाहिक र प्रेम जीवनसँग सम्बन्धित कुराहरू। शुक्र स्वगृही शक्तिशाली भएकाले प्रेममा आकर्षण बलियो रहनेछ। साथी वा जीवनसाथीसँग सम्बद्ध सम्बन्धहरू समधुर हुनेछन्। तर बुधको चालयमान दृष्टिले सानो कुराका विवाद वा गलत बुझाइका कारण सम्बन्धमा दरार ल्याउन सक्नेछ। तसर्थ धैर्य र संवाद नै सन्तुलनको कुञ्जी बन्ने देखिन्छ। तसर्थ त्यसलाई शमन गरेर के हो वास्तविकता बुझेर एकले अर्कालाई मनन गरेर अगाडि बढ्नुभयो भने मात्र प्रेम र वैवाहिक जीवनमा असल सम्बन्ध स्थापित हुने देखिन्छ। अब जाउँ स्वास्थ्य र शारीरिक अवस्था। मंगल सूर्यको प्रभावले रक्तचाप बढ्नेछ। घामको तातोपनाले छालामा जलन जस्ता समस्याहरू देखिनेछन्। शीतल भोजन, तुलसी जल, ध्यान र नियमित व्यायाम अत्यन्त तपाईका लागि उपयुक्त रहनेछ। गुरुको कृपाले पुराना रोगहरूमा समेत सुधार आउनेछ। अर्थात् गुरु भनेको बृहस्पति ग्रहको प्रभावले गर्दा तपाईका पुराना रोगहरू छन्, ती रोगहरूको उपचार गराइरहनु भएको छ भने अवश्य पनि ती रोगहरू निराकरण भएर जानेछ र तपाईका रोगसँग लड्न सक्ने शक्तिहरू पैदा हुनेछन् र जसले तपाईलाई इनर्जेटिक बनाउन मद्दत पुर्याउनेछ। तपाई आँट साहस र ऊर्जाले भरिपूर्ण हुनुहुनेछ। र यसरी हेर्दा स्वास्थ्य र शारीरिक अवस्थाको विषयमा सामान्य रगतसँग सम्बन्धित विकारहरू आए तापनि तपाईलाई हार्टको समस्याहरू छ अथवा रक्तचापहरू छ भने तपाई सचेत रहनुपर्नेछ। हार्ट अट्याकहरूको सम्भावनाहरू समेत देखाउन सक्छ। तसर्थ यसको निराकरणको लागि ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप अथवा ओम सुम शुक्राय नमः यो मन्त्रको जाप गर्नुभयो भने सूर्यको उपासनाले तपाईलाई शीतलता प्रदान गर्दछ भने शुक्रको जापले तपाईलाई एउटा उत्साह र उमङ्गको जागरुक गराउँछ। यसर्थ विचार गर्दा तपाईका लागि स्वास्थ्य क्षेत्र र शारीरिक अवस्था एकदमै सुधार हुने देखिन्छ। तसर्थ वैदेशिक यात्रा र बाह्य सम्बन्धसँग सम्बन्धित विचार गर्दा शनि लाभ भावमा भएकाले विदेश वा टाढाको सम्पर्कबाट लाभ हुने योग बनेको छ। वैदेशिक यात्रामा तपाईँ हुनुहुन्छ भने तपाईँले मनज्ञ धन सम्पत्ति कमाउन सक्नुहुनेछ। विदेश जाने तर्खरमा हुनुहुन्छ भने पनि तपाईँलाई वैदेशिक लाभकै सम्भावना रहेको छ। तसर्थ तपाईँ यात्राका लागि देश विदेश भ्रमणमा समेत निस्कन सक्नुहुने समय रहेको देखाउँछ। तसर्थ यसरी विचार गर्दा व्यापारिक वा प्राविधिक कारणले यात्राको सम्भव समेत बनाएको छ। तपाईँ जानुभएको यात्रा व्यवसायबाट तपाईँलाई राम्रै मुनाफा हुने देखिन्छ। शिक्षा र आध्यात्मिक भ्रमणको पनि उत्तम समय रहेको छ। तसर्थ शिक्षाका हिसाबले तपाईँ जाँदै हुनुहुन्छ, आध्यात्मिक हिसाबले तपाईँ जाँदै हुनुहुन्छ भने तीर्थाटन आदिदेखि लिएर शिक्षा शैक्षिक गुणस्तरमा समेत तपाईँको सक्रियता र तपाईँको सफलता झल्किने समय रहने देखिन्छ। अब जाउँ धार्मिक र आध्यात्मिक पक्ष विचार गर्दा शनि, गुरु र केतुको त्रिकोणीय दृष्टिले अन्तर मनमा वैराग्य, दर्शन, चिन्तन जाग्नेछ। धर्म, ध्यान र गुरु सेवामा मन समेत लाग्नेछ। तसर्थ श्रद्धावान लभते ज्ञानम, श्रद्धा राखे कर्म स्वतः सफल हुन्छ भन्ने यो सूक्तिको साकार फल तपाईलाई प्राप्त हुनेछ। जसले श्रद्धापूर्वक सेवा गर्दछ, श्रद्धापूर्वक मनन गर्दछ, श्रद्धापूर्वक कार्य गर्दछ भने अवश्य पनि उसलाई ज्ञानको वृद्धि हुन्छ, उसलाई कार्यमा सफलता मिल्दछ, उसले गरिएका हरेक कार्यमा हरेक समस्याहरू निराकरण भएर समाधानको बाटो अगाडि बढ्ने देखिन्छ। अब यसरी हेर्दा निष्कर्षको विचार गरौँ। वृष राशिका लागि मङ्सिर महिना सन्तुलन र विवेकको समय रहनेछ। सम्बन्ध, व्यापार र अध्ययनमा राम्रो उपलब्धिको सम्भावना देखिएको छ। क्रोध र तर्कबाट टाढा रहेर आफ्नो भाषालाई, आफ्नो वचनलाई मृदुभाषी बनाउनुहोस्, आफ्नो वचनलाई मिठास ल्याउनुहोस्, वचनलाई सुधार्नुहोस्, जसले तपाईलाई यो महिना अत्यन्त शुभ फल दिनेवाला बनाउनेछ। त्यसैगरी तपाईका लागि यो महिना शुभ अङ्क रहनेछ 6। त्यसैगरी शुभबार रहनेछ शुक्रबार र बुधबार। शुभ रङ रहनेछ सेतो र हरियो भने भाग्यबल विचार गर्दा 85% राम्रो सम्भावना देखाएको छ। तसर्थ तपाईका लागि यह संयमी सविजयी भन्ने शुभ फल प्रदान गर्दछ। जो संयमी हुन्छ उनै विजयी हुन्छ भन्ने फल तपाईका जीवनमा लागू पर्ने सम्भावना देखिन्छ। तसर्थ संयमता अपनाएर आफ्नो जीवनलाई अगाडि बढाउनु भयो भने 2082 सालको मङ्सिर महिना तपाईका लागि अति नै शुभदायी बन्ने सम्भावना देखिन्छ। तसर्थ काम कार्य गर्दा यसलाई विचार गरेर अगाडि बढ्नुहोस् भन्ने यो जानकारी सहित म बिदा हुन्छु। हस्त नमस्कार, नारायण।